हजुरको नाम के हो?
मन्जु शाह।
मन्जु शाह। हजुरको घर चाहिँ कता हो?
सप्तरी।
सप्तरी। कति वर्षको हुनुभयो?
50।
कता बस्नुहुन्छ यता?
बागबजार।
को को बस्नुहुन्छ?
पुरा फ्यामिली।
हजुर?
पुरै फ्यामिली छ।
को को हुनुहुन्छ फ्यामिलीमा चाहिँ?
दुई छोरा छ, छोरी छ, श्रीमान हो, म हो।
हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
3 जना हो।
छोरा छोरी?
दुईटा छोरा एउटा छोरी।
पढ्दै हुनुहुन्छ कि?
हजुर, पढ्दै हुन्छ।
कति कति क्लासमा?
बेचलर, दुइटै बेचलरै हो, छोरा पनि छोरी पनि।
कहिलेदेखि सुरु गर्नुभयो हजुरले जुत्ता चप्पल बेच्न?
10 वर्ष भइसक्यो।
10 वर्ष भयो। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्यही घरको सेवा, होम डेलिभरी, होमको काम, घरको काम।
अनि हजुरको श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमान घरमै बस्नुहुन्छ, अस्वस्थ छ, किडनीको समस्या छ।
हजुर?
किडनीको समस्या छ, घरमै बस्नुहुन्छ।
कति वर्ष भयो उहाँलाई समस्या भएको चाहिँ?
लगभग 3 वर्ष भन्नु नि।
के भएको हो खासमा?
किडनी।
यहाँबाट हजुरको कति जति आम्दानी हुन्छ?
ठिक ठिकै हो।
कति हुन्छ महिनामा ठ्याक्कै?
त्यही महिनामा कहिले 5,000 कहिले 10,000, त्यही त हो। कहिले आजकल व्यापारै छैन, एकदमै व्यापार छैन सबै।
रेन्टमा बस्नुहुन्छ?
रेन्ट भनेर छैन, भाडामा।
भाडामा बस्नुहुन्छ? घरै हो हजुरको यता?
हजुर, घरै हो। यहाँ यो भने पसल भाडामा होइन, घर भाडामा हो, 25,000।
25,000। कतिवटा रुम छ?
3वटा।
डायलिसिस गर्नुपर्ने समस्या
छैन अहिले, डायलिसिस छैन।
नाम चाहिँ के हजुरको श्रीमानको?
सुदर्शन प्रसाद शाह।
यो हजुर उहाँ बिरामी हुनुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो उहाँले?
रोडमा पसल थियो साडीको।
साडीको पसल थियो। अहिले चाहिँ के बेच्नुभयो त्यो?
साडीको पाटनामा पसल थियो साडीको सोरुम।
यहाँबाट हजुरको फाइदा चाहिँ कतिको हुन्छ?
त्यही कहिले 3,000 4,000 त्यति हुन्छ।
दिनको?
महिनाको।
महिनाको? एउटा चप्पल, एक जोड चप्पलको कति?
50 रुपियाँ आउँछ।
कतिसम्म बेच्नुहुन्छ? कति कतिमा बेच्नुहुन्छ?
कति कतिमा जस्तो कि 250 छ, 300 350 बेच्ने, मान्छे हेरेर।
हजुरको यो परिवारको पुर्खौली पेसा चाहिँ के हो?
मतलब?
हजुरको फ्यामिलीको पहिलादेखिको कामहरू चाहिँ
त्यही हो, साडी पसले पहिल्यैदेखि हो।
अनि आफन्तको साथहरू चाहिँ कतिको पाउनु भएको छ हजुरले?
धेरै हो, धेरैजनाको।
सबैको पाउनु भएको छ? राम्रो
फ्यामिली मेरो परिवारै यही हो, सबै परिवारै हो।
होइन, अरू आफन्तहरू
आफन्त पनि सब यही हो।
यतै हो?
यतै हो, घरै उहाँहरूको यतै हो।
घर खर्च हजुरको कामबाट मात्रै चलाउनुहुन्छ अहिले?
होइन, जेठो छोरा बाहिरै छ।
बाहिर हुनुहुन्छ?
दुबईमा छ।
अनि यो गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ हजुरले कसरी गर्नुहुन्छ?
त्यही के अरे अरू आफ्नो त्योले सहायता गर्छ।
अनि हजुरलाई यहाँ नगरपालिकाले दुःख दिने ओर्ने कतिको छ?
दिन्छ, पालो पालो पालोमा आउँछ, हटाउने, हटाइदिन्छु।
उठाएर हजुरको सामान चाहिँ लगेको छ?
छैन, अहिलेसम्म त लग्नु भएको छैन। होइन, मैले उठाएर राखिदिन्छु, नुकी नुकेर एउटा दुइटा दुई चार चार बेच्छु नुकी नुकेर।
हजुर, अनि हजुरको यहाँबाट बचतहरू चाहिँ कतिको भइरहेको छ?
के भन्नुभयो?
बचत, यो कामबाट हजुरको बचत चाहिँ कतिको हुन्छ?
त्यही भने त 2,000 3,000 त भने हजुरलाई अघि भने होइन।
बचत सबै खर्चहरू कटाएर त्यतिको बचत गर्नुहुन्छ
महिनाको? हजुर हो।
पढाइ चाहिँ कतिको हजुरले पढ्नु भएको छ कि छैन?
म 12 क्लास
पास गर्नुभएको। हजुरले 12 क्लास पास गरेपछि अरू कामहरू केही गर्नुभयो? केही गर्नु भएन। पढेपछि त काम पहिला, अब हजुर त अलिक पहिलाकै हुनुभयो होइन?
12 क्लासमै फाइनल भएर मेरो म्यारेज भयो क्या, त्यही भएर काम गर्न सकेन।
पढाइ बाहेक छोराछोरीले के काम गर्नुहुन्छ अरू? पढ्दै हुनुहुन्छ भन्नुभयो नि।
पढ्दै हुन्छ अहिले, पछि हेरौँ न के गर्छ के थाहा।
अहिले चाहिँ केही गर्नु भएको छैन, पढ्ने मात्रै
पढिरहेको छ अहिले।
हजुर, पढाइ खर्च चाहिँ कसरी जुटाउनुहुन्छ? हजुरकै यही कामबाट जुटाउने हो कि हजुरको छोराले?
बाबुले बाहिरबाट पठाउँछ।
कति वर्ष भयो हजुरको छोरा बाहिर जानु भएको?
2 वर्ष, 3 वर्ष 4 वर्ष जति।
3-4 वर्ष भयो। उहाँको कमाइ चाहिँ कस्तो छ?
ठिकै हो।
कुन देश जानु भएको भन्नुभयो?
दुबई।
दुबई। के कामको लागि जानुभएको?
त्यही कामको लागि काम गर्छ, पेट्रोल पम्पमा छ।
कतिको पढाइसकेर जानुभएको उहाँ चाहिँ?
12 क्लास।
12 क्लास। अहिले हजुरको छोराछोरी चाहिँ कुन सब्जेक्टमा पढ्दै हुनुहुन्छ? ब्याचलर पढ्छु पढ्दै हुनुहुन्छ?
त्यही मलाई त थाहा भएन बहिनी त्यो कुरा।
यो कामको लागि राज्य पक्षले कसरी सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
के भन्नु,
हजुरलाई मनमा लागेको कुरा भन्नु न, के छ?
यस्तो गर्नु पाए, यस्तो गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने।
त्यही त हो, अब के गर्नु नभएर।
हजुरले यो जुन यो जुत्ता चप्पलहरू बेचिराख्नु भएको छ, यो चाहिँ के भन्छ, अलि ठुलो पसल खोलेर बस्न मन छ कि यत्तिकै नै गर्छु भन्ने छ?
होइन, मन त सबैले ठुलो हुन्छ, तर पैसै छैन, कहाँबाट ठुलो सपना हेर्नु? हामी गरिब परिवार हो, कसरी गर्ने? त्यही जसले समय चल्छ चल्छ, नचल्छ के गर्नु?
भोलिको दिनमा के चाहिँ गर्न पाए हुन्छ जस्तो लागेको छ तपाईँलाई?
के भन्नु अब त्यो कुरामा के गर्नु चाहिँ के थाहै छैन अहिले, के भन्नु? भोलि के हुन्छ
होइन, केही न केही त अब म यस्तो गर्छु भन्ने होला नि।
त्यस्तै त छैन बहिनी,
यही नै यत्तिकै नै काम गर्छु भन्ने छ।
छ त्यो।
यसलाई पसल खोलेर राख्छु भन्ने छ कि यत्तिकै यहीँ बसेरै बेच्छु भन्ने छ?
त्यही पसल त अहिले मैले सोचेको छैन बहिनी, किन बाबुहरू पढिरहेछ, पैसा त्यो छैन यति, पछि कुरा पछि हुन्छ, अहिले के थाहा।
यो सुरु गर्दा चाहिँ लगानी कतिको गर्नु भएको थियो?
त्यो त यादै छैन बहिनी, यादै छैन त्यो कुरा त,
हजुर, याद छैन भन्नुभयो।
अरूले दिएको थियो क्या आफ्नो त थिएन।
यो हजुरले कहाँबाट लिएर आउनुहुन्छ सामानहरू?
महाबौद्धबाट।
महाबौद्ध होलसेलबाट ल्याउनु। कतिमा लिएर आउनुहुन्छ एउटा जुत्ता?
हजुर,
एउटा जुत्ता चप्पल कति तिरेर लिएर आउनुहुन्छ?
त्यो त थाहा भएन मलाई, बाबु ल्याउँछ कि म जाँदिनँ।
बाबुले ल्याइदिनुहुन्छ?
मैले जाँदिनँ लिनु।
एउटा चप्पलबाट चाहिँ कतिको फाइदा लिनुहुन्छ?
50 रुपियाँ।
50 रुपियाँ। अनि अब जुत्ता चप्पल किन्न आउँदा हजुरले ल्याएको मूल्यमा बेच्नु भएको छ कि छैन? कति त किचकिच गर्ने हुन्छन्, बढी भयो महँगो भयो भन्ने हुन्छ नि।
त्यस्तो भन्छ। अब कस्टमर त अनेक प्रकारको हुन्छ नि त, अनि थरी थरीको कस्टमर हुन्छ नि त।
हेप्ने ओर्ने हेपाइहरू कतिको सहनुपर्छ यहाँ?
ए मैले धेरै सहन्छु, त्यसैले भन्नै हुँदैन, धेरै सहन्छु।
हजुरलाई अब छ भने केही सेयर गर्न मिल्छ भने गर्नु न।
किचकिच त भइहाल्छ नभने त, त्यसमा मैले त्यो मेहनत गर्दिनँ, होस् भनेर भइहाल्यो।
अब त्यही त, अब बाहिर यसरी यहाँ बसेर बेच्नुहुन्छ, कति त हेप्ने मान्छेहरू हुन्छन् होइन? अब
त्यो त हेप्ने मान्छे त भइहाल्छ नभए त त्यो मतलब हुँदैन मलाई त्यो कुरा।
हजुरले एकचोटि लिएर आउनु भएको सामान चाहिँ कति दिनसम्म बेची भ्याउनुहुन्छ?
त्यो त थाहा हुँदैन, व्यापारको अनुसार हुन्छ नि त बहिनी। व्यापार भयो भने 2 दिनमा 3 दिनमा सक्छ, नभए 15 दिन लाग्छ, 20 दिन लाग्छ, के उसको ठेगाना हुँदैन।
अहिलेसम्ममा चाहिँ हजुरले दिनमा कतिसम्म व्यापार गर्नुभएको छ?
त्यो पनि थाहा छैन बहिनी मलाई। मैले एकछिन मात्रै दुई छिन बस्छु पसलमा, बाबुहरू बस्छ के, कलेजबाट आएर बाबु बस्नुहुन्छ।
कति बेलासम्म राख्नुहुन्छ यहाँ चाहिँ?
7, 7:30 बजीसम्म।
बिहान कति बजे आउनुहुन्छ?
8:30 बजे।
बिहान 8:30 बजीदेखि 7:30।